सेक्रिफाइस गरेर भए पनि मनिषलाई स्ट्राइक दिनुपर्ने थियो। फुल टस बल प्रहार र यो 6 run! Oh my God! Oh my God! What a end! अन्तिम ओभर 16 रन जितको लागि को आउनेछ बोलिङमा? बोलिङमा आउँदैछन् नमराज पाण्डे। हामी स्कोर लाइनमा हेर्छौँ भने जुन शिशिरको ओभर थियो, त्यो शिशिरको सेकेन्ड ओभरले गेमलाई परिवर्तन गरेको थियो र पहिलो बल प्रहार गरेका छन् लेग साइडतर्फ र यो 4 रन जानेछ। फर्स्ट बल 4 रनसँग सुरुवात। ओहो, गेम रमाइलो हुँदैछ। 5 बल 12 रन, 12 रन। 5 बल।
माफ गर्नुहोला, 5 बल 12 रनको आवश्यकता जनबोध माविलाई।
फेरि पनि लेग साइड ठुलो प्रहार। ओहो, बिगी कप्तान ठुलो प्रहारसँगै आएका छन्। 6 रन। गेमले फेरि अर्को मोड लिँदैछ।
4 बलमा 6 रनको आवश्यकता।
4 बल 6 रन। नमराज पाण्डेलाई चौका र छक्कासँग स्वागत गरेका छन् यो डेथ ओभरमा। जनबोधको आशा कप्तान नमराज ज्ञवाली। 4 बल 6 रन, 4 बल 6 रन जितको लागि।
4 बलमा 6 रनको आवश्यकता। तपाईँको मन ढुक्क भइरहेको छ। इङ्ग्लिस बोर्डिङ स्कुल जनबोध मावि दुवै टिमका
लेग साइडमा गइरहेका छन्। फेरि पनि त्यही प्रयास थियो। गुड बोलिङ, गुड बोलिङ भन्नुपर्छ।
6 रनको आवश्यकता।
डट बल। त्यहाँ कप्तान भन्दैछन् सम्हालिँदै, नआत्तिनुहोस् म छु भन्दैछन् कप्तान जनबोधका लागि मनिष ज्ञवाली। अफसाइडमा गएर खेलिरहेका छन्। फेरि पनि प्रहार थियो। यो 1 रन घातक हुने छैन। नन स्ट्राइकर इन्डमा रहनेछन् अब ब्याट्सम्यान कप्तान। अब रन लिन दिनु हुँदैन। ब्राइटरले जित्ने हो भने अब स्ट्राइकमा आउन चाहनेछन् ब्याट्सम्यान कप्तान मनिष ज्ञवाली। 2 बल 5 रन।
2 बलमा 5 रनको आवश्यकता।
अफसाइडमा गएर लेग साइडमा खेल्ने प्रयास। रन लिनुपर्ने थियो, स्ट्राइक दिनुपर्ने थियो, स्ट्राइक दिनुपर्ने थियो। त्यहाँ गल्ती गरे, गल्ती गरे त्यहाँ कमल राणाले। रन लिनु पर्थ्यो, रन आउट भए पनि त्यहाँ मनिषले स्ट्राइक पाउने थिए। अन्तिम बल 5 रन, यदि चौका आउँछ भने
यो अन्तिम बल।
अन्तिम बल 5 रन आवश्यकता जितको लागि। यहाँ गल्ती भयो, गल्ती भयो कमल राणाबाट। उनी दौडिनु पर्ने थियो। स्ट्राइक आफ्नो विकेट सेक्रिफाइस गरेर भए पनि मनिषलाई स्ट्राइक दिनुपर्ने थियो। फुल टस बल प्रहार र यो 6 run! Oh my God! Oh my God! What a end! छक्का प्रहार गरेर गेम फिनिस गरेका छन् कमल राणाले। उत्कृष्ट फिनिस। जनबोध हारेको गेम जितेको छ। लास्ट बलमा फिनिस गरिदिएका छन्। What a game, what a game!
Winning टिमलाई सेमिफाइनल प्रवेश गराएका छन्। धेरै धेरै बधाई दिन चाहन्छौँ हामी।
कमल राणा जसले स्ट्राइक दिनुपर्ने थियो भनिरहेको थिएँ मैले, उनैले नै आफूलाई साबित गरेका छन्। छक्का प्रहारसँगै उनले यो गेमलाई जिताएका छन्, जनबोधलाई अर्को चरणमा सेमी फाइनल पुर्याएका छन्।